धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिन ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रम मिति 2081 11/29 गते स्थान खैरे विचार धरान 4 आयोजक सामाजिक विकास महाशाखा धरान। आवश्यकता म देख्दिनँ। हामी सबै जन्मेपछि बुढो हुन्छौँ। मेरो आमा पनि आउनु भएको छ है, उहाँ पनि ज्येष्ठ हुनुहुन्छ। म के फिल गर्छु भने आमासँग बोल्ने मेरो समय हुँदैन कि होइन, त्यसले गर्दाखेरि म कुदेको कुदेकै गर्छु। अब बोल्ने यसो हेर्छु, बोल्ने साथी छैन, त्यस्तै अरू आमाहरूको पनि बोल्ने साथी छैन नै होला है। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरू जस्ता ज्येष्ठ नागरिक हामी पनि बुढो हुन्छौँ, फेरि यो प्रकृति हो होइन। तपाईँहरूको पछि पछि हामी आइहाल्छौँ। अहिले यता त्यता बिजी भनिन्छ, पछि गएर त्यही। त्यसले गर्दाखेरि त्यो उमेरमा चाहिँ साथी नभएको कारणले बेला बेलामा चाहिँ जमघट गराएर मनोरञ्जन गराउने गर्छौँ हामी धरान उपमहानगरपालिकामा धेरै पहिला। त्यसले गर्दाखेरि आज चाहिँ धरान 4मा हामी आएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सोडाका वडा अध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुख लगायत कर्मचारी मित्रहरू र चाहिँ नि विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी सर पनि आउनुभएको छ। विभिन्न अभियानमा सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा सक्रिय रूपमा भूमिका खेल्नुहुने अभियन्ताज्यूहरूदेखि लिएर सबैजनालाई चाहिँ नि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु शब्दले र पत्रकार साथीहरूलाई। र यो चिज छ। र मान्छे चाहिँ कस्तो रहेछौँ भने हामी चाहिँ बोलिरहनु पर्ने रहेछ। मान्छे बोलिएन भने बिराम होइन। अब कोसँग बोल्ने त होइन, ज्येष्ठ नागरिकहरू बोल्ने पनि छैन, कोसँग बोल्ने, साथीसँग मात्रै बोल्ने कुरा मिल्छ होला। त्यसले गर्दाखेरि अब हामीले नियमित रूपमा यस्तो जमघट गर्नका लागि भनेर चाहिँ नि एउटा भवनै बनाउनु पर्छ कि भनेर मैले गोर्खा वेलफेयर ट्रस्टलाई रिक्वेस्ट पनि गरेँ होइन। एउटा राम्रो पार्क जस्तो भवन जस्तो बनाइयो भने होइन, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि एक्स होइन आर्मीका तपाईँको चाहिँ नि परिवारदेखि लिएर अरूले पनि तपाईँको चाहिँ त्यहाँनिर आएर मनोरञ्जन गर्न सक्छन्। उमेर समूह जस्तै उहाँको कुरा उहाँसँग मिल्न सक्छ, उहाँको कुरा मसँग नमिल्न सक्छ होइन, जमानै फरक। अब उहाँहरू उहिले नै तपाईँको चाहिँ कुराहरू गर्नुहुन्छ, अब उहिलेको कुरा मैले देखेको थिइनँ, मलाई इन्ट्रेस्ट छैन। अनि उमेर समूहमा मात्रै कुरा मिल्ने भएको कारणले त्यस्तो उमेर समूह भएका सिनियर सिटिजन्सलाई मेरो भिजन के छ भने घर घरमै गएर हामी लिएर आउने होइन। त्यो टेम्पू र के के जाति सफारी भाडामा त्यो चाहिँ उस हुन्छ, त्यसले गर्दा उहाँहरूलाई घरबाटै लिएर आउने र त्यस्तो ठाउँ बनाइसकेपछि त्यहाँनिर चाहिँ मनोरञ्जन गराउने, विभिन्न क्रियाकलाप खेलहरू हुन्छ होइन, त्यो गराउने भन्ने हाम्रो भिजन छ। र त्यस अन्तर्गत हामी अग्रसर भइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धेरै भाषण भूषण गर्नुभन्दा पनि होइन, एउटा खदा भनेको थिएँ आउँदैछ, केही छैन, त्यतिन्जेल बोल्नै पर्छ होला है। र यो चिज छ, यो हामीले गर्दैछौँ र यहाँहरू सबैजनालाई यो कार्यक्रममा सहभागी जनाइदिनु होला। र म भन्न चाहन्छु, अब फेरि माग्यो भन्नुहुन्छ होला, भन्दिनँ है। यो कार्यक्रम गर्नका लागि पनि होइन कोही इच्छुक त्यससाथ तपाईँको चाहिँ हाम्रा समर्थकहरूमध्ये कोही हुनुहुन्छ भने तपाईँले सहयोग गर्दा हुन्छ है। आमा बुवालाई अब यहाँनिर लिएर चाहिँ अब हामीले यसो खाजा साजा पनि खुवाउने, अब त नगरपालिकासँग पनि केही रकम त छ, अलिक अलिक राम्रो खालको खाजा साजा खुवाउने। फेरि धेरै खाजा खुवायो भने अख्तियारले सोध्छ खाजा खुवाउने भनेर सोध्छ फेरि, त्यसले गर्दाखेरि त्यो छ। योभन्दा अघिल्लो कार्यक्रम चाहिँ हामीले धरान 6मा गरेका थियौँ पानबारीमा, र यहाँ राखिदिनुहोस् एउटा चाहियो र त्यो छ। र आज चाहिँ मैले यस्तो एउटा व्यक्ति, जो व्यक्तिले हामीलाई धेरै लामो समयदेखि सघाइराख्नु भएको छ, उहाँलाई मैले चाहिँ नि खदा लगाएर सम्मान गर्न चाहेँ। हाम्रो धीरेन्द्र शाह सर एक यता आइदिनु होला प्लिज। उहाँ सरसफाइ अभियानमा हामीलाई अत्यन्तै धेरै सहयोग गरिराख्नुहुन्छ एभ्री विक है। उहाँ ओरिजिनल्ली सिराबाट हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र तपाईँले हाम्रो धरानको सरसफाइ अभियानमा नियमित रूपमा उहाँले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। ओरिजिनल्ली मैले भने सिराबाट हुनुहुन्छ उहाँ ओरिजिनल्ली, र अहिले धरानै हुनुहुन्छ।
र यसरी चाहिँ नि उहाँले म त अब छँदै नै छु होइन, म पछाडि उहाँ रेगुलर हुनुहुन्छ मैले देख्दाखेरि। र उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ, सबैजनाले ताली बजाएर होइन उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। र सरको यात्रा अझै बढ्दै जाओस्, उहाँले चाहिँ नेपालभरि नै सरसफाइ हुनुपर्छ होइन, विश्वभरि नै सरसफाइ हुनुपर्छ भन्ने उहाँको एउटा नारा पनि छ र हामी पनि त्यही चाहन्छौँ र हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ। र अब हामी धेरै यो गन्थन मन्थन गर्दैनौँ होइन, गीतहरू बजाउँछौँ, त्यसमा हामी नाच्छौँ, हामी नाच्छौँ भन्दा पनि हाम्रा चाहिँ आमा बुवालाई नचाउँछौँ है, तर हामी ननाचिकन नाच्नुहुन्न, हामी पनि अलिअलि नाच्छौँ है, यस्तो छ। र अब खुट्टा त दुख्छ होला, ढाड पनि दुखिरहेको होला होइन होइन होइन, तै पनि हाँस्नुपर्छ, रमाउनुपर्छ। जिन्दगी छोटो छ, पिर के लिइराख्नु भन्छु म त, पिर लिइदिनँ, एउटै लिइदिनँ, के खालको मान्छे रहेछ भनेर आमाले हकारेको हकारे गर्नुहुन्छ, त्यहाँ बसिराख्नु भएको छ मेरो आमा है। वल्लोपट्टि मेरो दाजु अस्ट्रेलियाबाट हिजो आउनुभएको, उभिदिनु नि दाजु चाहिँ उभिदिनु है, त्यस्तो छ। उहाँको उतापट्टि बस्नुहुने मेरो आमा। धेरै पिर लिनु पर्दैन, त्यसरी नाची हिँड्नुपर्छ भन्छु म चाहिँ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते।
New disc mode.
आउनुहोस् ल सबैजना, ल तपाईँहरू पनि आउनुहोस् ल।
Next song.
भनेर उहाँले मलाई भन्नु लाउनुभयो। त्यसैले हामीहरू जुर्मुराएर नाच्यौँ क्या, हामीलाई पनि नाच्न त मन थियो, तर त्यो अलिक ज्येष्ठ पुगेको छैन, मलाई त पैसा पाउँदा साँच्चीकै पो नाचिनु जस्तो लागेको थियो। होइन, आमा बुवाहरू नै नाच्नु होला। धन्यवाद।
दुईजनालाई जसले चाहिँ राम्रो नाच्नुहुन्छ उहाँको लागि पुरस्कार।
Next song. Next song. Next, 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 next song.